छु धरान उपमहानगरपालिका वार्ड नम्बर 20 अवस्थित पकुवा खोलामा, जहाँ धरान 11 र 17लाई खानेपानीको सुविधाको लागि चाहिँ मेयर हर्क साङपाङ साथै हजारौँ मान्छेहरूले चाहिँ श्रमदान गरेर बनाइरहेको स्थलमा मलाई पनि यहाँ आएर श्रमदान गरेर केही छिन भए पनि सघाउने ठुलो इच्छा र आकाङ्क्षा भएको कारणले म पनि पकुवा खोला खानेपानी निर्माण स्थल आइपुगेको छु।
देशलाई निर्माण गर्ने हो भने अब गाउँ गाउँबाट उठ्नुपर्ने हुन्छ अनि बस्ती बस्तीबाट उठ्नुपर्ने हुन्छ, टोल टोलबाट उठ्नुपर्ने हुन्छ। हामी सिङ्गो नेपाली तराई पहाड हिमाल अनि मेची महाकालीको जुन भूगोलभित्र हामी एउटा नेपाली भएर अनि नेपाली मानव भएर अनि महिला र पुरुष बनेर हामी यस धरतीमा जब जन्मेका छौँ, हामी यस धरतीको धरतीपुत्र अनि पुत्रीको रूपमा जन्मेका छौँ। त्यसैले गर्दाखेरि हामीले जुनसुकै ठाउँ क्षेत्रबाट हुन्छ कि घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट अनि नगर गाउँ जिल्ला अनि क्षेत्र हुँदै देशभरिबाट चाहिँ हामीले फुर्सदको सही सदुपयोग गर्दै हामीले एक अर्कालाई हातेमालो गर्दै साथ र सहयोग गर्दै यदि अगाडि बढ्ने हो भने, यदि अग्रसर भएर हामीले श्रम अभियानलाई चलाउने हो भने हामीले आफ्नो घरको काम र कर्तव्यलाई पनि भुल्नु हुँदैन। घर सङ्घालेर उब्रिएको फोगटिया अनि बेगारी समयलाई सही सदुपयोग गर्ने हो भने हामीले यस नेपालमा कायापलट गर्न सक्छौँ। हरेक क्षेत्र ठाउँबाट चाहिँ हामीले साथ र सहयोग गर्न सक्छौँ। हामीसँग आफ्नो भएको बलबुताले भ्याएसम्म हामीले हम्मर, गैँटी, कुटो, कोदालो घर घरमा भएका हरेक चिज वस्तुहरूलाई चाहिँ उपभोग गर्दै चाहिँ हामीले बाटो घाटो, पाटी पौवा अनि विकासका हरेक निर्माण क्षेत्रमा हामी लागि पर्ने हो भने सायद हामीलाई यस धरतीमा अनि यस नेपालमा हामी नेपाली भन्नलाई गर्व गर्छौँ, किनकि एउटा देवभूमि अनि देवो तपोभूमि जहाँ सनातन हिन्दू धर्म संस्कृति र संस्कारले चाहिँ एउटा नेपाललाई देखिरहेको अवस्थामा हाम्रा हरेक क्षेत्र र ठाउँमा देव देवालयहरू छन्, मठ मन्दिरहरू छन्, चैत्य गुम्बाहरू छन्। त्यसैले गर्दाखेरि हामीले राम्रोसँगले साथ र सपोर्ट गर्दै चाहिँ हामीले हरेक क्षेत्र र अगाडि बढ्ने चाहिँ एउटा जोस र जाँगर लिएका अग्रज अनि लिडरहरूको हामीले राम्रो जनप्रतिनिधिहरूको छनौट गरे पक्कै पनि हामी नेपाल बनाउनलाई सक्षम हुनेछौँ।